ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको एपिसोडमा। विशेष गरेर शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूका निमित्त, यानि कि शिक्षक सेवा आयोगको परीक्षाको तयारी गरिरहनुभएका साथीहरूका निमित्त आजको यो एपिसोड महत्त्वपूर्ण रहनेछ। विशेष गरेर शिक्षासँग सम्बन्धित शिक्षक सेवा आयोगमा सोध्न सकिने मनोविज्ञान सिकाइसँग सम्बन्धित शिक्षासँग समग्र सम्बन्धित प्रश्न र प्रश्नका जवाफहरू आजको विषयमा रहनेछन्। कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। आउनु सुरु गरौँ आजको पहिलो प्रश्न। सिकेका कुरा स्मृति चिन्हको रूपमा या मस्तिष्कमा राख्नुलाई के भनिन्छ? सिकेका कुरा स्मृति चिन्हको रूपमा या मस्तिष्कमा राख्नुलाई के भनिन्छ? सही जवाफ हो धारणा। साथीहरू, सिकेका कुरा स्मृति चिन्हको रूपमा या मस्तिष्कमा राख्नुलाई धारणा भनेर भन्ने गरिन्छ। सुझबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टि रूपमा परिवर्तन आउनु सिकाइ हो, यो भनाइ कसको हो? प्रश्न साथीहरू, सुझबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टि रूपमा परिवर्तन आउनु सिकाइ, यो भनाइ हो एमएल बिगे भनेर बुझ्नु होला। प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ, यो भनाइ पिटी योङको हो। साथीहरू सम्झनुहोला, प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ। केले? प्रेरणाले। यो भनाइ चाहिँ पिटी योङको हो साथीहरू। आउनुहोस् अर्को प्रश्न। सिकाइ प्रक्रियाका चरण कतिवटा छन्? सिकाइ प्रक्रियाका चरण 7वटा छन् साथीहरू, 7वटा यसको सही जवाफ हो। आजको बसाइमा 5 नम्बरको प्रश्न तपाईँका निमित्त, सिकाइ उत्प्रेरणाका 7 चरणहरू के के हुन्? सिकाइ उत्प्रेरणाका 7 चरणहरू, राइट? मैले भनिसकेँ सिकाइ प्रक्रियाका चरण 7वटा हुन्छन्। ती चरणहरू चाहिँ नम्बर 1 लक्ष्य, अर्को उत्प्रेरणा, अर्को तत्परता, अर्को बाधा अवरोध, त्यसै गरी प्रतिक्रिया, पुनर्बल र सामान्यकरण। एकचोटि फेरि सिकाइ उत्प्रेरणाका 7 चरणहरू भनेका चाहिँ लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा अवरोध, प्रतिक्रिया, पुनर्बल, सामान्यकरण। है त साथीहरू। आउनुहोस् अर्को प्रश्न। पूर्व बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? पूर्व बाल समूहको उमेर भन्नाले चाहिँ पूर्व बाल्यावस्थालाई चिनिन्छ। बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई, राइट? बाल समूह भन्नाले फेरि हामीले चाहिँ उत्तर बाल्यावस्था भनेर बुझ्नु पर्दछ। त्यसरी किशोरावस्थालाई प्रारम्भिक र उत्तर किशोरावस्था भनेर दुई भागमा बाँड्ने विद्वान चाहिँ को हुन्? किशोरावस्थालाई प्रारम्भिक र उत्तर किशोरावस्था भनेर बाँड्ने विद्वान चाहिँ हर्लक हुन् साथीहरू। मनोवैज्ञानिक हर्लकले विभाजन गरेको किशोरावस्थाको दुई चरणहरू के के हुन् भन्दा 13 देखि 16-17 वर्षसम्मको उमेर। मनोवैज्ञानिक हर्लकले विभाजन गरेको किशोरावस्थाको दुई चरण चाहिँ 13 वर्षदेखि 16-17 वर्षसम्म पूर्व किशोरावस्था, त्यसै गरी 17 देखि 18 चाहिँ उत्तर किशोरावस्था। 13 देखि 17 सम्म चाहिँ उसले पूर्व किशोरावस्था भनेका छन् भने 17बाट 18, 17-18 वर्षको उमेर चाहिँ उत्तर किशोरावस्था भनेर भनेका छन्। जिन प्याजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? जिन प्याजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह चाहिँ 7 देखि 11 वर्ष साथीहरू, 7 देखि 11 वर्षको सही जवाफ हो। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा चाहिँ व्यवहारको विज्ञान हो साथीहरू। एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? महत्त्वपूर्ण प्रश्न हो यो, राइट? यो प्रश्न निकै महत्त्वपूर्ण छ तपाईँका निमित्त। एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई चाहिँ लम्बीय विधि भनिन्छ साथीहरू। एउटै बालक अथवा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधि चाहिँ लम्बीय विधि हो। क्षितिजीय विधिका प्रतिपादक चाहिँ टेम्पलिन हुन् साथीहरू, राइट? क्षितिजीय विधि कस्तो विधि हो? कमेन्ट गर्नुहोस् है साथीहरू। त्यसै गरी अर्को प्रश्न, पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो? धेरै सोधिएको प्रश्न हो यो। योभन्दा अगाडि चाहिँ पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ चाहिँ हिल्डा दाबाको साथीहरू, हिल्डा दाबाको सही जवाफ हो। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो, यो भनाइ चाहिँ फ्रोबेल साथीहरू, फ्रोबेलको सही जवाफ। आउनुहोस् अर्को प्रश्न यो विषयमा तपाईँका निमित्त आजको यो 16 नम्बरको प्रश्न। पाठ्यक्रम भनेको शिक्षाको लक्ष्य हासिल गर्न बनाइएको योजना हो। पाठ्यक्रम भनेको शिक्षाको लक्ष्य हासिल गर्न बनाइएको योजना हो। सही जवाफ हो राशिपयो 2028, राष्ट्रिय शिक्षा परियोजना 2028 को सही जवाफ हो। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय खुल्ने दिन 220 दिन छ भने पठन पाठन हुने दिन चाहिँ 192 दिन छ साथीहरू। 192 दिन पठन पाठन हुन्छ र स्कुल खुल्ने दिन भनेको 220 मानिएको छ। त्यसै गरी अर्को प्रश्न तपाईँका निमित्त, कुन शैक्षिक सत्रदेखि निःशुल्क पाठ्यपुस्तक दिने व्यवस्था गरिएको हो? कुन शैक्षिक सत्रदेखि निःशुल्क पाठ्यपुस्तक दिने व्यवस्था गरिएको हो? सही जवाफ हो विक्रमसम्म 2068 साल। विक्रमसम्म 2068 सालदेखि निःशुल्क पाठ्यपुस्तक दिने व्यवस्था गरिएको हो। हाल विद्यालय तहको कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक कसले छाप्ने व्यवस्था छ? 1 देखि 5 सम्मको चाहिँ निजी क्षेत्रले छाप्ने व्यवस्था छ। हाल विद्यालय तहको कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक कसले छाप्छ भन्दा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भन्छ, राइट। हाल विद्यालय तहका कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक चाहिँ जनक शिक्षा सामग्रीले छाप्ने गर्दछ। आउनुहोस् अर्को प्रश्न, कक्षा 1 र 2 को पाठ्यपुस्तक रङ्गीन कहिलेदेखि बनाइएको हो? कक्षा 1 र 2 को पाठ्यपुस्तक रङ्गीन चाहिँ कलरफुल चाहिँ विक्रमसम्म 2074 सालदेखि, 2074 सालदेखि रङ्गीन बनाउन थालिएको हो 1 र 2 को पाठ्यपुस्तक चाहिँ। कक्षा 8 सम्म रङ्गीन पाठ्यपुस्तक वितरण गर्न कहिलेबाट सुरु हो? फेरि 8 सम्म चाहिँ 2077 सालबाट है, 8 कक्षासम्म चाहिँ रङ्गीन चाहिँ 2077बाट सुरु गरिएको हो। आउनुहोस् अर्को प्रश्न, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 तयार गर्ने निकाय कुन हो? स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 तयार गर्ने निकाय चाहिँ पाठ्यक्रम विकास केन्द्र नै हो है साथीहरू। तपाईँको स्थानीय पाठ्यक्रम विकास कार्यान्वयन मार्गदर्शन तयार गर्ने निकाय भनेको चाहिँ पछिल्लो चाहिँ 2076 को कुरा गर्दा पनि पाठ्यक्रम विकास केन्द्र नै हो। अर्को प्रश्न यहाँनिर तपाईँका निमित्त, स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्षहरू, राइट। स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्षहरू के के हुन्? सही जवाफ हो स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, त्यसै गरी स्थानीय सहभागिता र विज्ञता। पहिलो स्थानीय आवश्यकता, दोस्रो स्थानीय विषयवस्तु, तेस्रो स्थानीय सहभागिता र विज्ञता। यी भनेका स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्ष हुन्। ओके then, स्थानीय पाठ्यक्रम निर्माणका तत्त्वहरू कतिवटा छन्? 7वटा। पाठ्यक्रम निर्माणका तत्त्वहरू, स्थानीय पाठ्यक्रम निर्माणका तत्त्वहरू 7वटा छन्। मूल्याङ्कनको अवधारणा कहाँबाट आएको हो? मूल्याङ्कनको अवधारणा विशेष गरेर चीनबाट आएको साथीहरू, राइट। तर आधुनिक विकास चाहिँ पश्चिमी देशबाट आएको मानिन्छ। मूल्याङ्कनलाई दुई भागमा बाँड्ने व्यक्ति को हुन्? स्काइबेन। सन् 1987मा स्काइबेनले मूल्याङ्कनलाई दुई भागमा बाँडेका थिए। त्यसै गरी उत्प्रेरणा जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? उत्प्रेरणा जन्मजात हुन्छ र आर्जित हुन्छ, यो चाहिँ भनेर बाँड्ने व्यक्ति चाहिँ अब्राहम मास्लो हुन्। त्यसै गरी धारणा गरेको कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? धारणा गरेको कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई सिकाइ भनिन्छ साथीहरू। आजको एपिसोड कस्तो रह्यो? पक्कै पनि तपाईँको लागि फ्रुटफुल रह्यो भन्ने विश्वास गरेको छु। फेरि सुन्नुहोला, फेरि सुनेर 2, 3, 4, 5 चोटि सुन्नुभयो भने यो प्रश्नको जवाफहरू तपाईँको लागि ख्याल रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै अर्को एपिसोडमा हामी पक्कै आउनेछौँ। ब्राइटर नलेजसँगै रहनुहोला। सिक्ने सिकाउने हाम्रो यो अभियान हो। आजको एपिसोडबाट म डिआर काफ्ले छुट्टिन्छु। नमस्ते।